तपाईँ मेरो भिडियोमा क्लिक गर्न आइपुग्नुभयो है। हो, अब क्लिक गरिसकेपछि यो भिडियो पुरा हेर्नुहोस् है त। मैले दोलखाबाट घरसम्म आउँदाखेरि बाटोमा झेलेको अप्ठ्यारोहरू सबै यो भिडियोमा देखाएको छु र कस्तो छ बाटो तपाईँलाई राम्रोसँग याद हुन्छ। भिडियो पुरा हेरेर साथ दिनुहोस् है त। यदि तपाईँलाई यो भिडियो मनपर्छ भने लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला र च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नुहोला। अब सुरु गरौँ भिडियो। हिँड्नको लागि तयार भयो दोलखाबाट अगाडि बढ्नलाई। बाइकको वार्मअप कार्य पनि लगभग सम्पन्न भयो। बाइक चाहिँ पुरै हिल्लामै छ है। अब घर गएपछि फेरि नुहाउँछ। ए ल, मेरो सेटअप है, त्यो चाहिँ पिलियनको हेलमेट है, त्यो मेरो राइडिङ ज्याकेट भइहाल्यो। ल यसरी बिन्दास तरिकाले हिँड्दैछौँ है। मजाले बाइकहरू मजाले बाँधेको छ, कहीँ झुन्या सुन्या छ कि यसो हेर्नुपर्छ। ठिक छ दिदी, लाग्यो है त? हस्, ल दोलखा भीम महाराज की जय होस्। अब चाहिँ हामी लाग्यौँ। अहिले बिहानको ठ्याक्क 10 बजेर 2 मिनट गएको छ। आज यस्ता किसिमका वाटर क्रसिङ चाहिँ धेरै भेटिन्छ आज पनि। दोलखामा यहाँनिर पेट्रोल पम्प पनि रहेछ, टेन्सन छैन रहेछ। यो ढुङ्गामा पहिला कति फोटोहरू खिचेर लगेको थियो। हामी दोलखाबाट चरीकोट आइपुगेछौँ। अब यहाँबाट मजाले अगाडि लाग्छौँ। यो चाहिँ साँगुरो छ यहाँनिर चाहिँ बाटो, यत्रो बजार भइकन यो बाटो यहाँनिरको चाहिँ साँगुरो हो। पहिला त अझ पुरै कच्ची थियो, अहिले चाहिँ धन्न पिच चाहिँ ढलान चाहिँ गरेर छ, पिच ढलान। अब कालिन्चोक मातालाई चाहिँ यहीँबाट दर्शन चाँडै नै आउँछु म। चाँडै नै सहपरिवार भेट्ने बाचाका सहित आजको लागि दोलखा भीम महाराजसँग बिदा माग्दै अगाडि बढ्दैछौँ। आजको यात्रा चाहिँ हाम्रो घरतिर हुनेछ। हामी बाटोको यात्रा जारी छ। यो ठाउँमा पनि निकै फोटो सेसनहरू गरेका थियौँ पहिला, तर यहाँसम्म चाहिँ बाटो अलिकति खराब रहेछ, अलिकति धेरै त होइन, 1 किलोमिटर 1.5 किलोमिटर जति चाहिँ यो सायद रुखहरू झ्याम्म भएर होला, पानी पानी बगिरहने ठाउँ भएर होला, यस्तै खाल्लै खाल्लो छ है, सब खाल्लै खाल्लो छ, एकदम सतर्क भएर आउनुपर्ने। अब यहाँबाट हामी अगाडि बढ्दैछौँ। अब पहिलो गन्तव्य मुडे हुनेछ हाम्रो।
हामीले दोलखाबाट यात्रा गरेको नि लगभग आधा घन्टा हुन लागिसक्यो। त्यहाँ बिचमा अलिकति जाडो भयो भनेर ज्याकेट झिकेर लगायौँ। ए यस्तो छ बाटो चाहिँ, अलिकति सतर्क भएरै आउनु पर्ने छ। ठुलो ठुलो एबी बाइकहरूलाई अलिकति गाह्रै छ। ए यस्तो यो प्याच चाहिँ धेरै छ। यो सायद यो मुडेसम्म नै यस्तै आउँछ कि जस्तो लाग्छ मलाई। पहिला पनि यस्तै थियो, कहिले बनिसकेको थिएन। ठाउँ ठाउँमा यसरी ठाउँ ठाउँमा वाटर क्रसिङ चाहिँ त धेरै आउँछ यहाँ, थाहा भएकै कुरा हो यो चाहिँ। यहाँ बिचमा चाहिँ यस्तो कच्ची रहेछ, लगभग 1 किलोमिटर त आइसक्यो, अझै कति कच्ची हो थाहा छैन। ए यस्तो स्लस पनि छ, अब कता बाटो छ नै थाहा छैन, पुरै हिलो छ रहेछ। अब बाटो पुरै चिप्लो छ, दिलबाट उकालो नआएको चिप्लेर तल खस्यो। ए चिप्लो छ, आफ्नो बाटोमा जाँदो रहेछ, लिगलिग हिँड्नुपर्ने रहेछ बरु, अनि चिप्लिँदैन होला। नयाँ बाटो हिँड्छु भन्यो भने त ए पुरै ओ आहा पुरै त्यहाँनिर चाहिँ पुरै हिलो पनि सब। अब चाहिँ छैन कि त्यस्तो बाटो। खरी ढुङ्गा है, मेसिनहरू पुराना भग्नावशेष अवस्थाका मेसिनहरू त्यत्तिकै छन्। पहिला बुवालाई लिएर आएको थिएँ अन्तिम पटक, बुवाको त्यो यात्रा अन्तिम नै भयो। आहा ल ए पुरै हुस्सु लागेको छ। हिमाल देखिया भए बसेर फोटोसोटो खिच्न हुन्थ्यो, अब हिमाल देखाएको छैन है। अब के बसाइ भएर यहाँ चिसो छ, पुरै चिसो। आहा आहा यति चिसो हान्छ कि फ्रिजमै उ गरे जस्तो भइरहेछ। आहा यही ठाउँ हो बुवासँग आएको, बुवासँग आएर हिउँ खेलेको ठाउँ यही हो छोरो, यही हो हिउँ खेलेको ठाउँ। ल पुरै हिउँ नै हिउँ थियो है, त्यो हिउँ खेलाइ नै अन्तिम भएछ हाम्रो बुवासँगको यात्रा। त्यसको एक वर्षमै बुवाले आफ्नो देह त्याग गर्नुभयो। सम्झिँदा पनि एकदम नरमाइलो लाग्छ। अन्तिमचोटि बुवालाई लिएर म आएको थिएँ। ए मुडे बजार यहाँदेखि सुरु हुन्छ है। यो पनि खरीढुङ्गा नै हो, हुन चाहिँ खरीढुङ्गा बजार। आहा चिसो त के हिउँकै चिसो जस्तो भइरहेछ। जे होस् बाइक चाहिँ I catching छ, सबैले फर्की फर्की हेर्छन् एकचोटि।
एक त लगेज टन्न छ हैन। ओहो ओ बाटो त म पुरै रङ साइडबाट आएको छु, बाटो नभएर। ल बाटो त यहाँ रहेछ गेट चाहिँ। अब यहाँबाट उता चाहिँ बागमती अञ्चल, सिन्धुपाल्चोक, सायद सिन्धुपाल्चोक नै हो, यो सीमा हो यो दोलखा। अब दोलखा सिद्धियो, हामीले दोलखा जिल्ला छाड्यौँ। हामी मुडेमा आइपुग्यौँ। अहिले चाहिँ बिहानको 10 बजेर 57 मिनट गएको छ। झन्डै झन्डै यहाँ आइपुग्न नै 1 घन्टा जस्तो पो लाग्यो त हामीलाई त। झन्डै झन्डै हामी धेरै स्लो आयौँ कि क्या हो, बाटै छैन, कुदाउने बाटै छैन, पुरै बिग्रिया पनि छ कोही ठाउँमा। ए मुडे बजार, आलु उहाँ 5 खालको लिएर मुडेको भनेर बेच्दा रहेछन्, अनि के किन्नु त यहाँ। यो छुर्पीहरू चाहिँ यहीँको हो कि, तर छुर्पी मलाई मन पर्दैन खासै। मैले अस्ति भर्खर इलामको ल्याएको छु घरमा, इलामको छुर्पी। ल बाटो त यस्तै हो, यस्तै हो बाटो। दोलखा रामेछापको बाटो चाहिँ बरु राम्रो थियो, यस्तो कची चाहिँ के पनि थिएन। खुर्कोटदेखि नै दोलखासम्म नै राम्रो थियो बाटो। वाटर क्रसिङहरू चाहिँ टन्न थियो त्यहाँ पनि, ढलानमा बगेका वाटर क्रसिङहरू। यहाँ त ल अब के पुरै अगाडि पेलिएर हात सब दुख्ने बेला हुन लाग्यो। आमामामा, ए बाटोको गति त डट बाइक लिएर आउनु पर्ने रहेछ। यहाँनिर चाहिँ त्यो एउटा सिट कम्फोर्टेबल भएर मात्र आनन्द, तर हेभी बाइक कन्ट्रोल गर्दा गर्दै हातै दुखिसक्ने, ओह्रालोमा, ठाडो ओह्रालोमा। एकदम राम्रो बाटो फेला परेको छ। यो चाहिँ कति बेरसम्म हो, खाइडचौर यहाँबाट 19 किलोमिटर रहेछ बाँकी। आहा, सजावट गरेर रहेछ बोट बिरुवालाई ग्रिन जाली लगाएर। आहा, चिसो। हिजोको चाहिँ यस्तो यात्रामा तातो, आजको चाहिँ यो बाटो चाहिँ उस्तै तर चिसो। ठुलो पाखर 2 किलोमिटर।
ओहो, यो कार त हेर त, माथिल्लो र त्यसरी अड्काएको राखेर चाहिँ के गरी लड्यो भने त गइगयो नि। ओ ल, कस्तो राम्रो बजार छ रहेछ ठुलो पाखर। ठुलो पाखर पनि ठुलै भइसकेछ त। ए, पहिला त यस्तो थिएन त। कति राम्रा राम्रा बाटाहरू, सहायक बाटाहरू पनि पिच गरिसकेको रहेछ। बजारहरू पनि ठुलै रहेछ। ठुलो पाखरबाट अब खाडीचौरतर्फ लाग्दैछौँ। अब यो ओह्रालै ओह्रालो घुम्ती घुम्ती है आनन्दले। अब खाना चाहिँ खाएको छैन अहिलेसम्म। कति बजे? 11 बजेर 20 मिनट गएछ। घुम्ती घुम्ती बाटो छ, घुम्ती घुम्ती 10 किलोमिटर खाडीचौर, धेरै छैन। अब चाहिँ तातो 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 हुँदै आयो, गर्मी हुँदै आयो। अब चाहिँ अहिले माथि चाहिँ चिसो थियो, हिउँनै जस्तो। त्यही भएर नि बाइक रोकिकन एकछिन रेस्ट गरिकन हामीले ज्याकेट निकालेर लगाएको। मैले राइडिङ ज्याकेट चाहिँ बाबुलाई दिएको छु, किनभने त्यो पछाडि टप बक्सले गर्दा उसको ढाडमा दुखायो अरे। अनि राइडिङ ज्याकेटको पछाडिको सेफ्टी उसले गर्दाखेरि चाहिँ त्यो ढाडमा जोगाउँछ भनेर राइडिङ ज्याकेट उसलाई दिएको छु। फेरि चिसो आयो त। अहिले त्यहाँ तातो आइसकेको थियो, यहाँ चाहिँ चिसो आयो। छाया पऱ्यो कि चिसो हुने रहेछ, भनेपछि गर्मी ठाउँ होइन यो, यो पनि शीतलै ठाउँ हो। घाममा त जहाँ पनि आइहाल्छ नि तातो। खाडीचौर आइपुग्नु लाग्यौँ। अब यहाँ चाहिँ खाना खाएर अगाडि बढ्छौँ। अलिकति रेस्टको पनि आवश्यकता परिसकेको छ हाम्रो बाबुलाई। रेस्ट गर्नको लागि भए पनि खाना खानुपर्ने अवस्था आएको छ। ए खाडीचौर बजार मान्छेहरू आज तिजको पञ्चमीको व्रत होला, पूजाआजा यताउतामा बिजी छन्। ए खाडीचौरको यो पुल, ए खोला। अब यतातिर हामी खाना खान्छौँ। यहाँ खाना खाडीचौरमा खाना खाएर हामी अगाडि बढ्यौँ। अहिले घडीमा 12 बजेर 9 मिनट गएको छ। अब हाम्रो रोकिने स्टेसन चाहिँ लगभग छैन भन्दा नि हुन्छ। अब सिधै घर पुगेपछि मात्र हो। अब हामीले यो अरनिको हाइवे समाइसकेका छौँ। अब यो हाइवे चाहिँ अलि राम्रै हुनुपर्ने हो। अब कोसीको तिरैतिर आनन्दले लाग्छौँ। यहाँबाट अलिकति बाटो चाहिँ अलिकति जोखिम छ। यहाँनिर सिङ्गल लेन हो, उताबाट गाडी आयो भने रोक्नुपर्ने अवस्था हुन्छ। पहिरो जोखिम पनि हो। यहाँनिर चाहिँ जहिले वान वे हुन्छ।
सुकुटे बिचहरू यही खोलाको किनारमा ऊ पारिपट्टि नै रहेछ सुकुटे बिचका रिसोर्टहरू। मान्छेहरू धेरै आउँछन् यहाँ नाइट स्टे गर्नलाई, क्याम्प फायर गर्नलाई। तर म चाहिँ आएर बसेको छैन। ऊ यहाँ पिङ पनि रहेछ, रमाइलो होला सायद बस्नेहरूलाई। मलाई चाहिँ अब जाँड रक्सी नखाने भएर होला यस्तोमा खोइ साथीभाइहरूको इन्भाइट पनि आउँदैन है, एक्लै आएर अनि के बस्नु छ र। यो सुकुटे बजार। हामी बन्देव पुग्न लाग्यौँ। बन्देवको उकालो यो सब सालको रुखहरू छ यहाँ। यस्तो गर्मी छ, माटो रातो, सालको रुख, गर्मी चाहिँ एकदम गर्मी सुरु भयो अब। अहिले 12 बजेर 27 मिनट गयो। खाडीचौरबाट यहाँ आउनलाई त्यही 15 रोक्नुपर्छ कि भने खोइ कसैले रोक्नु भनेन, हामी त आयौँ। पहिला पहिला त रोक्नु पर्थ्यो। अब चौतारा जाने बाटोको दोभान आउनु लाग्यो। यो बन्देव भन्ने यही हो है। यहाँबाट राइट साइड गयो भने, यताबाट राइट साइड गयो भने चौतारा, यताबाट लेफ्ट लाग्यो भने बनेपा। ए हामी दोलालघाट आइपुग्यौँ है। यहाँबाट लेफ्ट लाग्यो भने चाहिँ कोसीपारी जाने बाटो छ। यो बाटो चाहिँ कोसीपारी जान्छ। पिकनिकहरू जानलाई उताबाट पुलपारी जानलाई पनि त्यतैबाट जाने हो, पिकनिक स्पटहरूमा पनि। ल दोलालघाट बजार यो पुलवारी र पुलपारी छ। हामी चाहिँ लाग्यौँ कोसीलाई तरेर। यहीँ दोलालघाटमै आएर इन्द्रावती पनि मिसिन्छ। अब दोलालघाटलाई छोडेर अगाडि बढौँ हामी। यो नि गर्मी ठाउँ हो। अब पाँचखाल पनि गर्मी हो। 0 किलो क्रस भयौँ। यो 0 किलो हो। यहाँबाट चाहिँ मेलम्ची जाने र बारबिसे जाने बाटो छुटिन्छ। अहिले आएको बाटो चाहिँ हामी बारबिसेको भयो, अरनिको हाइवे। अनि यहाँबाट मेलम्ची जाने पनि यहीँबाट हो। काठमाडौँबाट आउँदा लेफ्ट लाग्नुभयो भने मेलम्ची, राइट लाग्नुभयो भने बारबिसे, तातो पानी, जिरी, दोलखा जताततै पुगिन्छ। अब लामी डाँडा आयो। यहाँ माथि चाहिँ मेरो लेफ्ट साइडमा, म 0 किलोबाट आउँदाखेरि मेरो लेफ्ट साइडमा चाहिँ पलाञ्चोक भगवती माताको मन्दिर छ माथि डाँडामा। यो चाहिँ लामी डाँडा हो। यहाँबाट चाहिँ पलाञ्चोक जाने बाटो हो। यो चाहिँ लामी डाँडा भन्छ। अब पाँचखाल आइपुग्छ।
चाहिँ स्पिड लिमिट एरिया हो है, जहाँ कुदाउनु पाइन्छ त्यहाँ चाहिँ स्पिड लिमिट भनेर लेखेको हुन्छ। यहाँ चेकिङ पनि हुन्छ। अब हामीलाई चाहिँ गर्छ कि गर्दैन थाहा भएन। बोर्ड पनि लेखाएको छ अगाडि चेकिङ हुँदैछ भनेर, तर यहाँ हामीलाई चेकिङ नगर्ला सायद। पाँचखाल भनेको यही हो। कति गर्मी छ, तराई सोसर नै छ। यहाँ तरकारी खेती चाहिँ एकदम राम्रो हुने ठाउँ हो यो। पाँचखाल आउनु पाएको छैन, हल्का विषादी चाहिँ बास आउँछ यहाँको हावापानीमा। यो मेरो चोकको यो साइडबाट गयो भने पनि अनैकोट हुँदै जान पाइन्छ। पाँचखाल बजारलाई पनि हामीले छोड्यौँ। अहिले 12 बजेर 47 मिनट गएको छ पाँचखाल बजारलाई छोड्दाखेरि। यो ठाउँ चाहिँ काफ्लेडी भन्ने हो। यहाँ पहिला बुवाले जब गर्दाखेरि यो घरमा, रातो घरमा हाम्रो पसल पनि थियो। धेरै पहिला हामी सानै थियौँ। अब यहाँ केरागाडीबाट मासतिर धुलिखेलतर्फ लागेपछि चाहिँ चिसो चिसो महसुस हुँदै आयो बल्ल है। अब यो खावादेखि चाहिँ बाटो खत्तम छ अरे भन्ने सुनेको थिएँ, कस्तो छ हेरौँ। धुलो भयङ्कर। हामी कहाँ कहाँ जान्छौँ वाटर क्रसिङ र यस्तो अफरोडिङ गर्न, कहीँ जानै नपर्ने रहेछ। ए धुलिखेल मुनि खावाको बाटोमा आयो भने हुने रहेछ। ल बाटो त सरकार के हेरेर बसेको छ।